गाड्नु भएको छ घर घरमा। यो घर घरमा अब यसमा एङ्गल हाल्दाखेरि ठ्याक्कै घरमा टाँसिन्छ। यो तारले टाँसिने
सबै जाने।
सबै घरमै जान्छ नि।
यो तारले गर्दाखेरि हामीलाई बालबच्चा या पेजाकीलाई यहाँ करेन्ट लाग्ने भयो, गाडीहरू ठोकिएर त्यसमा करेन्ट लाग्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले यो लालगढको लागि हामीले नगरपालिकामा निवेदन दियौँ, वडामा निवेदन दियौँ।
यताको चाहिँ कहाँ, यता चाहिँ कहाँ उता? अनि के भयो? नगरपालिकाले के भन्यो?
वडामा निवेदन दिएपछि वडाले बोधार्थ नगरपालिकालाई दियो। नगरपालिकाले चाहिँ पत्र बनाउनु भयो। त्यो पत्रमा चाहिँ हाकिमले सही गर्न मान्नु भएन। हाकिमले सही गर्न नमानेपछि हामीले निकै त्यहाँ चर्काचर्की पनि भयो। पछि गएर मेयरलाई भनौँ, मेयरले पनि निकै उहाँलाई भन्नुभयो गरिदिनुहोस् भनेर, त्यही पनि मान्नु भएन। अनि त्यस हुनाले यो अब के कारणले यिनीहरूले यहाँले यसरी ल्याएको छ, हामीले यो हाइवेलाई किन ल्याएर
यहाँमा बस्ने
तपाईँले अब सुन्नु न, अब तपाईँले रोके पनि तपाईँले त्यहाँ मलङ्गवाको उता पछाडि थियो एकजनालाई करेन्ट लाग्यो, किसानलाई धेरै करेन्ट लाग्यो भने खेतमा पत्थर भएर गाई मऱ्यो के मऱ्यो भने अनि त्यो पछाडि यता
रोके पोल पछाडि थियो करेन्ट लाग्यो।
कोडालीमा त मान्छे पनि मऱ्यो,
लिएर आयो। यो चाहिँ नेपाल सरकारको मापदण्डभित्र यो रोड बढ्दै गर्दा मापदण्डभित्र राखेको छ। यदि ओसार्ने मापदण्ड राखेको
यो
बाहिर
भए हामीले भोलि दिने राख्दा राख्दै अलिकति जुन जनताको घरतिरै अलिकति
घरतिरै गएको छ, अलिक भित्रै गएको, भित्रै गएको।
नेपाल सरकारको मापदण्ड 82 82.5 छ।
अब
त्यो 82को सिमानामा ल्याएर पोल गाड्दैछ। यो पोलमा फेरि अर्को हाई टेन्सनको पोल 33,000को चाहिँ गौशालावाला छ।
यहाँ चाहिँ यो होइन, यो होइन थियो,
अब यो गौशालावाला र मलङ्गवावालाको बिचको दूरी चाहिँ कम्तीमा 6 मिटर हुनुपर्छ, 20 फिट हुनुपर्छ।
यो त 6 मिटर छैन नि।
यसको दूरी टाँसिएको हुनाले यो निकै खतरा, हामीले त्यो खेतको भन्दा पनि यहाँ खतरा भएको हुनाले यो पोल चाहिँ हामीहरू जसरी भए पनि यहाँबाट तार लान दिन्नौँ। यसको लागि हामीले निकै विरोध गरेका छौँ। यसको लागि हामीले जे गर्नु पर्यो, जहाँ गर्नु पर्यो, जहाँ जानु पर्यो हामीहरू तयार छौँ भनेर चाहिँ यो पोल हामीले रोक्न लागेको।
अनि तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको समग्र
म एक्लै होइन, यो समग्र यो वोटपोलका यो लालगढका सबै बासी
यो सबै बास
ल उता देखाइदिनु भाइ
यो पर्ने छेउछाउका सबै
हस्पिटल चोकदेखि लिएर माथि त्यो विजय गिरी होटलदेखि सबै सबै विरोधी नै छौँ हामी,
अनि हाम्रो शङ्कर सर हुनुहुन्छ
सबै विरोधी हामी सबै।
म त सबै के भन्नु, म
होइन
उहाँले भनेको कुरा के हो?
त एकदम यो एकदम ठिक कुरा हो।
यस्तो के
त्यो चाहिँ एकदम
यदि नेपाल सरकारले आफ्नो नियमअनुसार गरेको छ भने भोलि त्यस्तो भएन,
होइन
हामीलाई कस्तो भनेदेखि
तर होइन पोलले गर्दा यहाँनिर अन्य
होइन होइन,
यहाँ सुन्न,
घरबाट होइन त एकछिन
एकदम होइन,
हामीलाई कसरी झुक्क्यायो भने यो तार सार्ने भनेर हामीलाई झुक्क्यायो।
भन्नु
अब होला
झुक्क्यायो क्या।
त्यो देखाइदिनु उता।
तानि, अब रोड विस्तार हुँदैछ अनि अब यही सार्नु होला भनेर हामी त झुक्क्यौँ। भरे भटाभट भटाभट गाडेर हिँडिहाल्यो पछि पो अनि हामीले थाहा पायौँ। अनि त्यहाँबाट त
ए यो सार्ने भने आए मान्छे जनताले नबुझेको तार जोख्न पनि भटाभट।
ऊ यही पुरानो तार चाहिँ सार्ने भनेर हामीलाई झुक्क्यायो क्या। सब हस्पिटलदेखि उहाँ माथिसम्म त्यही नै भनेको रहेछ क्या। अनि हामी झुक्क्यौँ क्या, नभए यस्तो विधि गाह्रो गर्न दिन्थ्यौँ नि त। हामीलाई त यो 82 भन्दा पनि खतराको चाहिँ डर छ क्या धेरै।
अनि एउटा भन्नु त वडा अध्यक्षको भनाइ के छ?
वडा अध्यक्षले भन्नुभयो भनेदेखि नि तपाईँहरू चाहिँ तारबार चाहिँ लगाउन नदिनुहोस्, यो खतरा हो, यो 33,000को छ, यो पनि साह्रै खतरा छ।
वडा अध्यक्ष पनि राम्रै छ।
खेतमा यदि करेन्ट लाग्छ त्यहाँ वर्षमा एकचोटि जाने मान्छेलाई करेन्ट लाग्छ भने यहाँ त 24 घन्टा बजारको एरियामा मान्छे हुन्छ, झन् खतरा धेरै हुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले सिफारिस पनि गरिदिनु भयो, नगरलाई सिफारिस गरिदिनु भयो, प्रहरी चौकीलाई सिफारिस गरिदिनु भयो। तर नगरले चाहिँ पदार्थ दिँदाखेरि बिजुली अफिसको लागि नेपाल प्राधिकरणको लागि सिफारिस माग्दाखेरि नगरको हाकिमले आज धेरै रोक्ने सही नगरेर धेरै चर्काचर्की त्यहाँ भयो, विवाद भयो।
अब घच्चा मल्ती नै हुन आँटेको त।
यो विवादको कारणले गर्दा
अनि एउटा कुरा फेरि सोधेँ मैले है त, हरेक कुराको लागि जनता एक हुनुपर्छ होइन? जनता एक भयो भने चाहिँ हाम्रो काम चाहिँ सफल हुन्छ। भनेपछि यहाँ चाहिँ हाम्रो लालगढको पार्टी धेरै जन्मिएका छन्, पुरानादेखि नयाँ पार्टी, नयाँ पार्टी, पुराना पार्टी लालगढको विकास गर्छु भन्ने जनताको अगाडि यस्तो हुँदाखेरि कुनै पार्टीहरूले केही बोलेको
होइन,
कहाँ
छन् के छ?
कुनै पार्टीले यहाँ केही बोलेको छैन।
लुकी छिपी लुकी छिपी काम गरिरहेको छ यिनीहरूले।
सबै पार्टी आफ्नो आफ्नो लुकीछिपी सबै काम गरेर आफ्नो
पार्टीको काम हो नि त, उनीहरूले जनताको काम जनताको
अनि
पार्टीले जनताको अगुवाई गर्छु भन्ने, तर काम चाहिँ कसैले नगर्ने, काम यस्तो गर्ने कि
हकहितको लागि गर्छु भन्ने कुनै पार्टीले बोलेको छैन।
5-7 जनाको फाइदाको लागि हामी यो लालगढ चोकवासीलाई सबैलाई जोखिममा हालेर।
जोखिममा
मैले के बुझेँ त्यही त मैले भने, यहाँ संसद छन्, जमकाबाट पुस्तकालय छ, पञ्च के छ, सबै छ नि, यहाँ पार्टी छन्, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ।
अनि
यी जम्मैले जनताको काम गर्छ जनताको लागि भन्ने यहाँ सुलभ पनि छ, उसको पनि चासो कुरा हो।
अब
यिनीहरूको उहाँहरूको चाहिँ भनाइ के छ, समग्र लालगढ एक हुनु पऱ्यो,
यस्तो के मेरो भनाइ चाहिँ कस्तो भने नगरपालिकाले रोड विभागले भत्काउनु पर्यो भने एउटा दुईटा टरो पऱ्यो भने पनि माइकिङ गरेर हिँड्छ, हो कि होइन?
उहाँहरूको चासो छ छैन यो कुरामा? यो इस्युमा
कम्तीमा हामी पनि त यही ठाउँको बासिन्दा हो, उनीहरू पनि यही ठाउँको हो, हामी पनि यही ठाउँको हो कि होइन भन्दा अब कम्तीमा हामीलाई जानकारी हुनुपर्छ कि पर्दैन? यस्तो खतरा चिज ल्याउने
मेरो तपाईँलाई प्रश्न, यो सबै इस्युमा लालगढका सङ्घ संस्था, लालगढलाई बनाउँछु भनेर खोलेका पार्टीहरू, यिनीहरूको चाहिँ भनाइ के छ? यिनीहरूलाई चाहिँ तपाईँ यो कुरा भएको छ कि छैन?
सबै बिग्रेको छ नि,
पार्टीहरूले तपाईँको यहाँ केही गर्दैन। यहाँ नागरिक समाज, सामाजिक अभियन्ता मात्रै छैन, यहाँ कुनै पार्टीले केही गर्ने भएको छैन।
पार्टीको इस्यु हो नि, पार्टीले गर्नु पऱ्यो नि, उहाँ त सामाजिक अभियन्ताले के गर्नु भनेपछि उहाँहरूको नजरमा परेको छैन।
कुनै उनीहरूले केही गर्नु भएको छैन हामीहरूलाई।
ल सुनिहाल्नु एउटा प्रतिनिधि पात्र, यो चाहिँ लालगढ मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ, फेरि पनि पुरानो बजार, पहिला लालगढदेखि तुलसीकता लालगढदेखि बर्दिवास कता, लालगढदेखि बडारी कता भन्थे। अहिले लालगढ खोज्नुपर्ने छ। कारण यही यहाँनिर यो गरेको छ, यो सरकारले गर्यो होला, के गर्यो कसो गर्यो के तर गर्दै गर्दा जनतालाई राखेर जनतालाई खुसी पारेर गर्नु पर्थ्यो।
होइन,
अर्को कुरो, लालगढ बनाउँछु भन्दै पहिलेदेखि बोलेका नेपाली कङ्ग्रेस याद गर्नुहोस्, नेकपा एमाले, यहाँ के कुन कुन छ, नेकपा माओवादी, एक त राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो।
पार्टी पनि थियो
अहिले सबैले केही गरेन भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी।
हामी आफै एक्लो भएर कुद्नु पर्यो।
तपाईँहरूले यो लालगढलाई बनाउँछु भनेर पार्टीको राजनीति गर्दै गर्दा यो यत्रो ठुलो इस्यु आएको रहेछ। यसले शान्तिपूर्ण तरिकाले सम्बन्धित निकायसँग बसेर तपाईँले यसलाई त इस्युलाई सर्ट आउट गर्नुपर्ने, जनताको साथमा हुनुपर्ने हो नि।
यहाँ।
तपाईँले गर्नु भएन भने गुनासो हो। यो अहिले हामीले सर्ट यो सानो भिडियो बनाएको छौँ, यो यहाँको मात्रै हो। यो चाहिँ कसैलाई होच्याउन कसैलाई गिराउन भन्दा पनि लालगढमा सबसे के भइरहेछ भन्दा अहिले चाहिँ यो घटना यस्तो भइरहेको भएर अलिकति समस्या चिसा जस्तो भएको भएर चाहिँ हामीले यसलाई ल्याएको छौँ जस्ताको तस्तै। तपाईँले कमेन्ट, लाइक, कमेन्ट, सब्सक्राइब गर्दा पोजिटिभ हिसाबले गरिदिनु होला। र भन्दै अहिलेलाई चाहिँ हाम्रो हरराम सरकारमा चाहिँ हरराम कार्की, तर उहाँको चाहिँ नेता सरकार भन्नु परिचित हुनुहुन्छ, सामाजिक अभियन्ता। यसरी नै अभियन्ता, यसरी नै नेता जन्मिने हो। उहाँले चाहिँ यो इस्युलाई चाहिँ एकदम फ्रन्टमा ल्याउनु भएको छ र यो हेरिसकेपछि सबैजनाले चाहिँ शान्तिपूर्ण तरिकाले कसरी सर्ट आउट गर्नु जानुपर्ने छ भनेर सबै एक भएर, हुन त विकास काम रोक्नु पनि भएन, सबै एक भएर अलिकति यो जनतालाई मार्न पर्ने गरी यसलाई समाधान गरौँ भन्दै अहिलेलाई यति मारे। जय लालगढ, जय नेपाल, धन्यवाद।